दर्शकवृन्द नमस्कार। कार्यक्रम स्थानीय विकासमा तपाईलाई स्वागत छ। म प्रस्तोता दीपक अनुरागी। कार्यक्रम स्थानीय विकास हामी मायादेवी टिभी मार्फत प्रसारण गरिरहेका छौँ। यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ भने रेडियो मायादेवीबाट यो कार्यक्रम प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ। त्यसैगरी मायादेवी अनलाइन.कममा पनि यो कार्यक्रम तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। कार्यक्रम स्थानीय विकासमा खास गरी स्थानीय सरकारका गतिविधिलाई हामी बढी प्राथमिकता दिने गर्दछौँ। कपिलवस्तुमा 10वटा स्थानीय तह छन्, जसमध्ये 6वटा नगरपालिका र 4वटा गाउँपालिका रहेका छन्। कपिलवस्तुको समग्र विकासको गतिविधि कसरी अगाडि बढेको छ, स्थानीय सरकारको काम कारबाही कसरी अगाडि बढेको छ, जनताका आशा अभिलाषालाई स्थानीय सरकारले कसरी प्रतिनिधित्व गरेको छ र चुनावताका जनप्रतिनिधिले गरेका बाचाहरू कतिको पुरा भएका छन्, जनप्रतिनिधि त्यसमा कटिबद्ध छन् कि छैनन् भन्ने प्रकारको निगरानी कार्यक्रम स्थानीय विकासबाट हामी गर्दै आइरहेका छौँ। आज हामी जनप्रतिनिधिसँग नभएर स्थायी सरकारको रूपमा हेरिएको कर्मचारीबाट चाहिँ स्थानीय सरकारको काम कारबाही कसरी अगाडि बढेको छ भन्ने सम्बन्धी कुराकानी गर्न गइराखेका छौँ। दर्शकवृन्द, खास गरी नेपालमा झन्डै 2 दशक पछाडि जनप्रतिनिधि आएका छन् स्थानीय तहहरूमा र स्थायी सरकारको रूपमा लिइएको कर्मचारी तन्त्र देशमा चाहिँ हाबी भएको भनेर बेला बेला टिप्पणी पनि हुने गरेको छ। लोकतन्त्र गणतन्त्रमा मुलुक आइरहँदा कर्मचारीबाट धेरै कुरा बिग्रियो भन्ने एकातिर छन् भने कर्मचारी र जनप्रतिनिधि सँगै भएर विकास निर्माणका कुराहरू, विकास निर्माणका सवालहरूलाई चाहिँ अगाडि बढाएका उदाहरण पनि प्रशस्त छन्। आज हामी यही सेरोफेरोमा आधारित रहेर कुराकानी गर्नेछौँ र खास गरी सुशासनको बारेमा चाहिँ हामी मुख्यतया केन्द्रित रहनेछौँ भने विकास निर्माणमा जनप्रतिनिधिलाई चाहिँ कर्मचारीले कतिको सघाएका छन् र जनताले चाहिँ सेवा प्रवाह कसरी चाहिँ स्थानीय सरकारबाट लिइरहेका छन्, यो विषयमा चाहिँ बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसको लागि आज हामी यतिखेर बुद्धभूमि नगरपालिकामा छौँ। बुद्धभूमि नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मेघनाथ पाध्यासँग आज हामी विशेष गरी कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई कार्यक्रम स्थानीय विकासमा।
धन्यवाद। यो मायादेवी टिभी र यहाँको टिमलाई र हजुरलाई समेत यसरी यस बुद्धभूमि नगरीमा विकास र सुशासनका क्षेत्रमा र हरेक कामहरूमा जनसाधारण र सर्वसाधारण र सेवा प्रवाह गर्ने र लिने दुवैलाई सुसूचित गर्ने र जानकारी गराउने मौका दिनुभएकोमा।
अब जस्तो अघि म भूमिकामा पनि भने, तपाईँको लामो अनुभव चाहिँ प्रशासनमा रह्यो। प्रशासनमा तपाईँले आफ्नो सरकारी जागिर अवधिमा लामो समय चाहिँ काम गर्नुभयो, कतै महत्त्वपूर्ण भूमिकामा रहेर पनि तपाईँले काम गरेको अनुभूति सँगाल्नु भएको छ। अहिले स्थानीय सरकारमा आउनु भएको छ, अन्तर चाहिँ के पाउनु भएको छ तपाईँको व्यक्तिगत तर्फबाट?
वास्तवमा यहाँले भने जस्तै अन्तर त धेरै नै छ, किनभने अहिले राज्यको संरचनै परिवर्तन भएको अवस्था हो। राज्य तीन प्रकारको सरकारमा परिणत भएको छ, सङ्घीय, केन्द्रीय, प्रदेश र स्थानीय तह। र यो स्थानीय तह भन्न साथ स्थानीय सरकारको अवधारणामा ल्याएको सङ्घीयता हो, रूप हो। त्यसैले अब पहिलाको जस्तो संरचना छैन, तैपनि सेवा प्रवाह गर्ने, सुशासन कायम गराउने त्यो पहिलाका कुराहरू नै यथावत हुन् र केही नयाँ संरचनागत ढङ्गबाट अगाडि बढ्नुपर्दा अहिले म प्रशासनिक ठाउँमा बढी पहल कदमीले सेवा प्रवाह गर्नु पर्थ्यो भने अहिले प्रशासनिक सुशासन र विकासका आयामहरूमा समेत काम गर्ने ठाउँमा छु र सो स्थानको भूमिका मैले निभाइरहेको अवस्था छ। र यहाँले भने जस्तै अब पहिला र अहिलेमा धेरै अन्तर छ। काम गर्ने तौर तरिका, राज्यको संरचना संयन्त्र परिवर्तन भएको अवस्थामा हामीले पनि परिवर्तित ढङ्ग र परिवर्तित नीति ऐन नियमहरू कानुनलाई अङ्गीकार गरेर फेसिलिटेट गरेर विकास, सुशासन र काम यो र जनसम्पर्क र समन्वय यी सबै पाटालाई अँगालेर हिँड्नुपर्दछ।
जस्तो प्रशासन भनिसके पछाडि अलिकति क्रूर हुन्छन् भन्ने प्रकारको पनि समाजमा छ होइन। अब प्रशासनमै तपाईँ रहेर काम गरेको र स्थानीय सरकारमा आइसके पछाडि अलिकति बढी कर्मचारी जनतासँग चाहिँ घुलमिल हुनुपर्छ, धेरै कुरा जनताका चाहिँ आरोपहरू पनि सहनुपर्छ भन्ने पनि छ नि।
वास्तवमा प्रशासन भन्दा बित्तिकै पहिलाको शासक होइन। पहिला के परिभाषा थियो भने प्रशासनमा काम गर्ने होइन, कर्मचारी भनेकै शासक त होइनन् भन्ने एकताका धेरै शताब्दीौँभन्दा अगाडि थियो। तर अहिलेको नयाँ परिवेशमा के छ भने जनतासँग प्रत्यक्ष संलग्न रहने र प्रशासकहरू जनताका सेवक, जनताको हरेक नजरमा उनीहरूले ध्यान पुर्याएको हुनुपर्छ। हरेक दुःख आपतमा काममा सहजता अपनाएको हुनुपर्छ, उनीहरूसँग साटासाट बाँडफाँड गरेको हुनुपर्छ भन्ने अभिप्रायबाट अगाडि बढ्न सके बल्ल त्यो प्रशासक हुन्छ। प्रशासक भनेको नि असल सेवक हो, जनताको असल सेवक र असल शासन दिने अनुभूति देखाउन सक्ने व्यक्तित्व भएको मान्छे नि प्रशासक हो। अहिलेको हिसाबमा कुनै त्यस्तो शासन देखाउने, आफ्नो क्षमता क्रूर रूपले प्रस्तुत गर्ने भन्ने प्रशासक हुन सक्दैन। अहिलेको मानसिकता यदि कसैमा त्यो छ भने त्यो गलत हो।
स्थानीय तहमा काम गरेका व्यक्तिहरूले प्रशासन चलाउन सक्दैनन् अथवा प्रशासनमा रहेका कर्मचारीहरू स्थानीय तहमा चाहिँ धेरै बेर टिक्दैनन् भन्ने पनि कता कता चर्चा चुलिन्छ। कतिपय कर्मचारीले त्यो अनुभूति, त्यो अनुभव पनि सुनाएको अवस्था हो। तपाईँको हकमा चाहिँ यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ?
वास्तवमा यहाँले भने जस्तो प्रशासन र स्थानीय भनेको एक आपसका परिपूरकै हुन्। स्थानीयमा पनि प्रशासन नचलाइकन सम्भवै छैन। हरेक जनताका सेवा प्रवाह, हरेक जनताका पिरमर्काहरू, जनप्रतिनिधिहरूसँग समन्वय, हरेक समूह वर्गसँग समन्वयकारी भूमिका र पीर व्यथाहरू नजिकबाट बुझ्ने झन मौका स्थानीय तहमा पाइन्छ। र यहाँले भने जस्तै प्रशासन भनेको पनि प्रशासनसँग पुग्छन् जनताहरू आफ्ना चाहिँ दुःख परेको बेलामा, सुख परेको बेलामा विकासका यस्ता अनुभूति सुनाउने गर्ने, कुनै नजिरहरू कुनै पिरमर्का परेको बेलामा प्रशासनसँग गुहार माग्ने, जाने, आफ्ना भावनाहरू पोख्त गर्ने गरेकै हुन्छन् भने झन् स्थानीयसँग त नजिकबाट आफ्ना सेवा प्रवाह गर्ने, दुःख सुख साटासाट गर्ने, विकासका बाटाहरू फुक्ने, जनप्रतिनिधिसँग समन्वय गर्ने र जनतासँग पनि प्रत्यक्ष नजिक हुने प्रशासन र प्रशासनमा बस्ने व्यक्ति कर्मचारीहरूले पाउँछन्। त्यो जिम्मा अहिले हामीलाई पनि आएको छ र हामीले पनि सोही हिसाबले जनताको सेवक सरह जनमानसमा काम गर्ने हेतुले हामी अगाडि बढ्ने वातावरण यहाँ बनाएका।
अब स्थानीय सरकार अहिले चाहिँ आएको छ र राजनीतिक दलहरूले सिंहदरबारको अधिकार गाउँ गाउँमा आयो भनेर भनेका पनि छन् र कतिपयले चाहिँ सिंहदरबारको अधिकार होइन, भ्रष्टाचार चाहिँ गाउँ गाउँमा आएको छ, स्थानीय सरकारमा आएको छ, भ्रष्टाचार मौलायो भन्नेहरू पनि छन्। अब तपाईँ प्रशासनको लामो अनुभव सम्हाल्नु भएको र अहिले स्थानीय एउटा सरकारको प्रमुख प्रशासकीय अधिकृतको रूपमा हुनुहुन्छ। अब यो यथार्थ बताइदिनुहोस्, भ्रष्टाचार आएको हो कि त्यो पाउनु भएको छ कि छैन र तपाईँले चाहिँ कसरी चाहिँ यसलाई हेर्नुहुन्छ?
वास्तवमा यहाँले भने जस्तै भ्रष्टाचारै आयो स्थानीय तहमा भन्ने कुरामा म पनि सहमत त छैन, तर भ्रष्टाचार हुँदैन, हुँदै हुँदैन भन्ने पक्षमा पनि छैन। वास्तवमा कतिपय भ्रष्टाचारहरू खालि पैसाको लेनदेनबाट पनि भ्रष्टाचार हुने भन्ने हुँदैन। अख्तियारको दुरुपयोग, कामको दुरुपयोग, आफ्नो अधिकारको दुरुपयोग, आफूलाई गर्न दिएको काम, कर्तव्य अधिकार राज्यले दिएको सुम्पेको काम गरेन भने पनि त्यो पनि भ्रष्टाचार हो। अनि नपाउनेले पगरी पायो र आफूलाई नदिएको अधिकार, आफूलाई नपाएको अधिकार, आफूले त्यो काम गर्न होइन, त्यो काम अर्कैको जिम्मा हो, त्यो अधिकार पनि कसैले दुरुपयोग गरिदियो भने त्यो पनि भ्रष्टाचार हो। खालि यहाँ त हामीले के सम्झन्छौँ भने खालि पैसाको कहीँ लेनदेन भएको छ कि, काममा कसैले चाहिँ दुरुपयोग गरेको छ कि, कहीँ प्रलोभनमा देखाएको छ कि भन्ने कुरालाई मात्रै हामीले भ्रष्टाचारको रूपमा लिनु हुँदैन। वास्तवमा भ्रष्टाचार भनेको आफ्नो काम गरेन कुनै कार्यालय प्रमुखले, त्यो पनि भ्रष्टाचार हो। कुनै कर्मचारीले जिम्मामा दिएको फाइलमा काम आफूले नगरिदिनु, त्यो पनि भ्रष्टाचार हो, अधिकारको दुरुपयोग भएको। अनि नपाउनेले पगरी पायो तर आफ्नो ओहदाभन्दा बढी काम गर्न खोज्नु, जसलाई जिम्मेवारी दिएको छैन, होइन, कार्यालय प्रमुख दिएको छैन, कार्यालय प्रमुख कोही हुन खोज्यो भने त्यो पनि भ्रष्टाचार हो। आफ्नो जिम्मामा रहेका कामहरू पन्छाउन खोज्नु, त्यो पनि अधिकारको दुरुपयोग हो, कामको दुरुपयोग हो, त्यो पनि भ्रष्टाचार हुन्छ। अनि नचाहिने आसक्ति लोभ देखाउनु, त्यो पनि भ्रष्टाचार हुन्छ। त्यसैले यो भ्रष्टाचारको धेरै ठुलो परिभाषा छ, दायरा छ। त्यसैले भ्रष्टाचार हामीले न्यूनीकरण गर्ने, शून्य सहनशीलता ल्याउने, यसलाई शून्यमा झार्ने कोसिस राज्यबाट पनि भएको छ। अब स्थानीय तहहरूले पनि गर्नु जरुरी छ, किनभने स्थानीय तहमा धेरै कुराहरूको रिक्तता छ, कर्मचारीको अभाव छ, अनि कानुनीहरू ऐन कानुनको परिपालन कसरी लाने भन्ने अभाव छ। होइन, हामी त यहाँले भने जस्तै सिंहदरबार माथि छ, यहाँ त सिंह आए भन्ने कुरा पनि सुनियो पहिला पहिला, होइन, यस्ता हल्लाहरू पनि आउने गर्छन्। कहीँ कतै फेरि अब हरेक सिस्टममा नहिँडेर, कानुनको पालना नगरेर, कानुनी राज्य हो नभनेर कानुनको दुरुपयोग गरेको अवस्था पनि हामीले यी समाचार मिडियाहरूमा सुन्नमा पाएका छौँ। पढेर, पत्रपत्रिका पढेर, टेलिभिजन हेरेर, अन्य कसैले सुनाएर पनि हामीले सुनेको अवस्था छ।
अब यो यसलाई समयअनुसार, परिवेशअनुसार, राज्यले दिएको संरचना अनुसार, सरकारका ऐन नियम नीति कानुनको अधीनमा रहेर सबैले आफ्नो जिम्माको काम गर्ने हो भने भ्रष्टाचार पक्कै पनि न्यूनीकरण हुन्छ र शून्यमा जान सक्छ। तर अब यो सबैले प्रयोग गर्नुपर्छ। एउटा कार्यालय प्रमुखले, एउटा नगर प्रमुखले, एउटा वडा अध्यक्षहरूले अनि कुनै एक कर्मचारीले मात्रै चाहेर हुँदैन। तर कसैले चाह्यो भने पनि त्यो न्यूनीकरण गर्न पनि सक्छ। जस्तो कार्यालय प्रमुखले चाह्यो भने त्यसलाई न्यूनीकरण गर्न सक्ला, समय लाग्छ, तुरुन्त सक्दैन, एउटा सिस्टममा ल्याउन सक्छ र त्यो सिस्टममा ल्याउनलाई हामी पहल गरेका छौँ। र हामी कहाँ त्यस्तो बाहिर सुन्नमा आएको र हामीले पनि भोगेका होइन, भ्रष्टाचारै यहाँ भयो कि कामको व्यथिति हुनु पनि भ्रष्टाचार हो। यहाँले भने जस्तो काम, जस्तो 10 लाखको काम गर्न भनेको थियो, अब 10 लाखको काम भएन, सबै बिल फर्सुट भयो भने पनि त्यो पनि भ्रष्टाचार हुनसक्छ। भोलि चाहिँ काममा आफूले राम्रोसँग खटनपटन गरेन कर्मचारीले, आफूलाई जिम्मा दिएको फाइल आफूसँग नहुनु, आफूले नपाएको पगरी प्रयोग गर्नु, अधिकारको दुरुपयोग गर्नु, काममा चाहिँ ढिलासुस्ती गर्नु, खालि जागिर खानका लागि, तलब खानका लागि मात्रै काम गर्नु। यसैले हाम्रो नेतृत्ववर्गले पनि आफ्नो जिम्मेवारी पुरा नगर्नु, आफूलाई नदिएको अधिकारहरू प्रयोग गर्न खोज्नु अथवा दबाब दिएर कसैलाई काम गराउन लाउनु, उसको जिम्मामा त्यो काम छैन, कानुनले त्यसलाई गर्न मिल्दैन भनेको किन गर्दैनस् भन्न लाउनु, जबरजस्ती गर्नु, यी पनि भ्रष्टाचारका स्वरूप हुन्। त्यसैले
यो स्वरूप चाहिँ यो नगरपालिकामा के छ? तपाईँले जसरी भ्रष्टाचारको परिभाषा दिइरहँदा र तपाईँ अहिले प्रमुख प्रशासकीय अधिकृत रूपमा बुद्धभूमि नगरपालिकामा भइरहँदा यहाँ के छ?
यहाँले भने जस्तै हामी कहाँ पैसाका लेनदेनका कुराहरू होइन, अब आर्थिक कारोबारका कुराहरू हामीले सुन्न पाएका छैनौँ। तर कहिलेकाहीँ अधिकार कानुनभन्दा अब कहिलेकाहीँ नजानेर त्यो कानुनको व्याख्या गर्न नसकेर कहिलेकाहीँ केही दुरुपयोग हुन पुगेका कुराहरू हामीमा सुन्नमा आएको छ। त्यसलाई हामीले तुरुन्त करेक्सन गरिदिएका छौँ होइन। सम्बन्धित कोही कर्मचारीबाट भयो होला, कोही जनप्रतिनिधिबाट हुन सक्छन्। यो आफ्नो अब क्षेत्रमा नभएका कुराहरू तपाईँहरूले कसले कसले गर्ने हो त्यो यकिन गरेर गरौँ भन्दा बित्तिकै त्यो चाहिँ करेक्सन भएको छ। तर अहिले आएर हामी कहाँ अब सिस्टममा छ, अहिले लगभग लगभग अब सबैले आफ्नो के काम हो, के गर्ने हो भन्ने कुराहरूको जानकारी हुनुहुन्छ। त्यसैले गर्दा हामीमा त्यो असहज परिस्थिति आउन परेको छैन, नआओस् भन्छौँ हामी। अझ यो भ्रष्टाचारलाई शून्य सहनशीलता अपनाउन होइन, जिरो टोलरेन्स भन्छ, र सुशासन कायम गर्नमा सबै लाग्नुपर्छ, जनप्रतिनिधिहरू र नगरको सम्पूर्ण टिमहरू, नगरवासीहरू। म त के भन्छु भने अझ उपभोक्ता जो उपभोग गर्छ, जो हरेक घर गाउँ नगरवासीहरू आफ्नो टोल टोलबाट त्यो आफै मूल्याङ्कन गरिदिनु भयो भने र यो गर्न हुने काम, यो नहुने काम, गर्न नहुने कामको पछि लाग्न हुँदैन। विकास भनेको हाम्रै लागि हो, हाम्रै घर आँगनका लागि हो, तब मात्रै हामी समृद्ध र सुखी हुन्छौँ भन्ने भावना बोकेर भित्री आत्माले भनिदिनु भयो भने यो भ्रष्टाचार जरैदेखि उक्काउन नि सकिन्छ। नत्र चाहिँ हरेक ठाउँमा चाहिँ अब यसले रूप लिन सक्छ। कुन रूपबाट आउँछ त्यो बाहिर आउँदा बित्तिकै हामीले न्यूनीकरण गर्नुपर्छ र यसलाई टोटल्ली शून्य अनन्त रूपमा लान सक्यो भने यस नगरको फलिफाप हुन्छ भन्छु मैले।
जस्तो अहिले अख्तियार दुरुपयोग अनुसन्धानमा हेर्ने हो भने सबैभन्दा बढी उजुरी स्थानीय सरकारकै छन्। नागरिकहरूले भ्रष्टाचारका विभिन्न स्वरूपहरू छन्, ती स्वरूपमा आधारित रहेर उजुरी दिएको देख्न सकिन्छ नि।
वास्तवमा उजुरीहरू अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विभिन्न कारणले पर्ने परिपाटी पनि छ। कसैले फोनबाट टिपाउनु पनि हुनसक्छ, कसैले बेनामी उजुरी प्रायः जसो हाल्न सक्नुहुन्छ र कसैले त्यो उजुरी वास्तवमा कोही कहिलेकाहीँ कमी कमजोरी भएको बेलामा पनि उजुरी परिदियो भने त्यो करेक्सन गर्न पनि पाइन्छ। उजुरी पर्दैमा ओहो डरलाउँदो भयो भन्ने होइन, तर उजुरी कस्तो प्रकृतिको थियो त्यसले फाइदा पनि हुन्छ कहिलेकाहीँ। अब कहिलेकाहीँ काम गर्ने दौरानमा काम गर्ने मान्छेका गल्ती हुन्छन्, काम गर्ने उपभोक्ता समिति छ, ठेकदारहरू हुन्छन् या त कर्मचारीहरू हुन्छन् र त्यो काम गर्ने दौरानमा अब सानातिना कमजोरी र ठुलो कमजोरी के हो भन्ने सबैले हेर्छ र कामै नगर्ने मान्छेको कमजोरी त हुँदै हुन्न, कामै गर्ने मान्छेको कमजोरी हुने हो। त्यसैले त्यो कमजोरी हुँदा फेरि उजुरी पर्नु अथवा कसैले भ्रष्टाचार गर्यो प्रमाणसहित पर्यो भने उजुरी पर्नु त्यो कानुनले कारवाही नै गर्ने भयो। सानातिना पिरमर्काहरू परेको र उजुरीको रूपमा गएकालाई राय प्रतिक्रियासहित के हो त हामी पनि बुझ्छौँ र अख्तियारको पऱ्यो भने टिम पनि आएर बुझ्नुहुन्छ र त्यसलाई चाहिँ एउटा विधि छ, प्रक्रिया छ र त्योबाट आफ्नो बाटोतर्फ समाधान हुन्छ।
संयोग नै मान्नुपर्छ। अब तपाईँ कार्यालय प्रमुख स्थानीय सरकारको भइरहँदा तपाईँको अथवा कार्यालयमा भएको काम कर्तव्य अधिकारप्रति नागरिक असन्तुष्टि भएर जिल्ला प्रशासन कार्यालयमा कुनै चाहिँ लिखित अथवा मौखिक उजुरी दिएको खण्डमा र हिजो बिहान त्यही प्रशासनमा बसेर तपाईँले आफ्ना क्षेत्रका सरकारी कार्यालय चलाइरहेको अवस्था र अहिले स्वयं फेरि तपाईँको विरुद्धमा कसैले उजुरी दिएर प्रशासनले फेरि निर्देशन दिएर यसो गर भन्ने अवस्थामा तपाईँ आउँदा कस्तो अनुभूति हुन्छ? त्यस्तो भएको छ कि नै? त्यस्तो उदाहरण
वास्तवमा मेरो सवालमा त त्यस्तो केही पनि छैन। मलाई एकदम आनन्द आउँछ। अहिले पनि जसरी म प्रशासनमा थिएँ त्यसै गरी यहाँको जनताले बस्दिए हुँदो गरिदिए हुँदो भन्ने धेरै जसो मैले सुन्नमा पाएको छु। मेरो कानमा परेको छैन र जनआवासबाट कति बेला नराम्रो कहाँ हुन्छ भन्नुहोस् भन्ने पनि मेरो सूचना छ। पटक पटक जनताहरू, सेवा प्रवाह गर्ने गाउँघरका छरछिमेकीहरू र सामान्य नागरिकहरूले पनि आफूलाई दिएको विकास र काम त्यो आफ्ना लागि हो भनेर सम्झिनु पर्ने हुन्छ र उहाँहरूले कमी कमजोरी कहीँ कसैले गरेको छ भने सानो सूचना दियो भने पनि त्यो नै ठुलो कुरा हो। जनता नै सूचक हुन्, जनता नै सूचनाका आधार हुन्, खम्बा हुन् भन्छु मैले। उहाँहरूले त्यसरी दिएको काम हामी पृष्ठपोषणमा राखेर हामीले शिरोपर धारण गरेर त्यसलाई अगाडि बढायो भने काम सकारात्मक पाराले अगाडि जान्छ र कसैले यहाँ नराम्रो गर्यो, यहाँ यस्तो गर्यो भन्ने अब हामीले अहिलेसम्म सुन्नमा पाएका छैनौँ। कहीँ काममा चाहिँ कमी कमजोरी हुन सक्छ भएको होला, त्यसलाई करेक्सन गर्नुपर्छ। सबै कर्मचारीहरू, जनप्रतिनिधिहरू सबैले सबै भने बेलामा सबैका काम हुन सक्दैनन्। त्यसैले बिस्तारै सबैले सिस्टम र विधिको शासन र कानुनी शासन र एउटा प्रक्रियागत ढङ्गबाट गयो भने काम सर्वसुलभ रूपबाट सम्पन्न पनि हुन्छन्, त्यसले सहजीकरण पनि पाउँछ र त्यो विकासले मूर्त रूप पनि दिन्छ र सुशासन पनि कायम हुन्छ भन्छु मैले। त्यसो
कतिपयले भन्छन् अब मेघनाथ सधैँ जिल्लामा कहिले जिल्ला प्रशासनमा कहिले इलाका प्रशासन कार्यालयको प्रमुख भएर अहिले फेरि चाहिँ स्थानीय सरकारको प्रमुख प्रशासकीय अधिकृत रूपमा कपिलवस्तुमै आयो भन्छन्।
वास्तवमा यहाँले भने जस्तै मेरो कर्मथलो धेरै जसो कपिलवस्तु परेको छ। हुन त म अब पहिला सुरुमा मन्त्रालय हुँदै दैलेख बसेँ, त्यसपछि फेरि कपिलवस्तु, कपिलवस्तुपछि सर्लाही पनि बसेँ 2 वर्षसम्म। त्यसपछि अहिले यो स्थानीय तहमा जाँदा जाँदै म कैलालीको भजनी नगरपालिका पनि पुगेर आएँ होइन। फेरि अब यहाँ राज्यले यहाँ ठान्यो, सरकारले ठानेपछि मलाई यहाँ पठाइदियो र यो पनि मेरा लागि काम गर्ने एउटा थलो बन्यो। पहिला पनि चिनजानको क्षेत्रै थियो जिल्ला, त्यसपछि अझै नजिकबाट यो संरचना भए पश्चात पनि नजिक भएर यो संरचना नयाँ संरचनामा काम गर्ने मौका पाइयो र यसले गर्दा समग्रतालाई सुशासन कायम गर्न, विकासका पाटाहरूमा हेर्न र बजेटिङका कुराहरू र सुशासन कायम गरेर जनतालाई विभिन्न तरिकाले हरेक सामाजिक क्षेत्रका, आर्थिक क्षेत्रका, सुशासनतर्फका, सेवा प्रवाहलाई प्रभावित गर्नेतर्फका विभिन्न वडा कार्यालय र यसका संयन्त्र शाखा प्रशाखाहरूलाई अगाडि बढाउने तर्फका कामहरूमा अलिकति सहज चाहिँ बनाइदिएको छ र यो सबैबाट सहयोग पाइयो भने सहज हुन्छ र सबैबाट फेरि अङ्गहरूबाट सहयोग भएन भने यो सब परिपूर्ति हुन समय लाग्छ। तर त्यस्तो हाम्रोमा देखिएको छैन। अहिलेसम्म सबै पक्षबाट सहयोग छ र यो सहयोगको कारणबाट नै हामीले यो काममा चाहिँ अगाडि बढ्न पनि सजिलो भएको छ र कर्मचारी थोरै भए पनि भनेको बेलामा कर्मचारीहरूले टिमले काम गरेको हुनाले पनि अब हाम्रा कतिपय कामहरू अहिले पनि सकिन लागेको अवस्था छ र हामी स्मुथली काममा र सुशासन कायम गर्ने कुराहरूमा अगाडि बढिरहेको अवस्था छ।
अब सेवा प्रवाहको कुरा गरौँ। अहिले देशमा तीन तहको सरकार छ। अब राजनीतिक पनि व्यवस्था परिवर्तन निकै भयो। अब राजतन्त्र हट्यो, निरङ्कुश पञ्चायत, अब राणा शासन हट्यो, हुँदै हुँदै अहिले लोकतन्त्र आएको छ, गणतन्त्रमा देश छ र तीन सरकार छन्, सङ्घीयताको कार्यान्वयन चरणमा देश छ। अब यसमा चाहिँ कर्मचारीको साथ कतिको हुनुपर्छ, कस्तो हुनुपर्छ? स्थायी सरकारको रूपमा कर्मचारीलाई लिने गरिन्छ र कर्मचारीको सोच अझै फेरिएन भन्ने पनि गर्छन्।
वास्तवमा यहाँले भने जस्तै सबै कर्मचारी एकनास छैन। यी यहाँ 5वटा औँला हेऱ्यो भने पनि मेरो पनि फरक फरक छ। त्यसैले यो फरक फरक प्रवृत्तिका कर्मचारीहरूलाई एउटै डालोमा राखेर काम गराउनु पर्ने हुन्छ। फेरि संरचना पनि फरक हो। पहिलाको परिवेशमा काम गरेका कर्मचारी र अहिलेको नयाँ परिवेशमा काम गर्ने कर्मचारीको परिवेश फरक छ। उहाँहरूलाई सिद्धान्तका कुराहरू, ऐन कानुनी कुराहरू, काम गर्ने तौर तरिकाका कुराहरूमा फरक छ। पहिला साबिकका गाविस, जिल्ला विकास समिति, नगरपालिकाहरूमा बसेर जुनले काम गर्नु भए तापनि त्यो बेलाको परिपाटी र अहिलेको परिपाटीमा फरक छ। त्यसैले अहिले प्रविधि मैत्री बनाएर एउटा सिस्टममा लागू गर्न सक्यो भने कर्मचारी थोरै भए पनि त्यसलाई काम गर्न सहजता हुन्छ। र अहिले कर्मचारीलाई बेला बेलामा अभिमुखीकरण, तालिमहरू र प्याकेजहरू दिएर अलिकति उहाँहरूलाई मन्थन गर्ने र जनप्रतिनिधि र कर्मचारी दुवै बसेर काम गर्ने थलो हो। फेरि अहिले खालि कर्मचारीले मात्रै एक हातले ताली बज्दैन, अहिलेको अवस्था सेम त्यही हो। दुई हातले ताली बजाउने जनप्रतिनिधि र कर्मचारीको टिम अगाडि बढेमा चाहिँ त्यो काम सहजसँग हुन सक्छ र काममा अवरोध आए पनि दुवै मिलेर त्यसलाई चाहिँ सजिलै समस्या समाधान गर्न सकिन्छ र सुशासन पनि कायम गर्न सकिन्छ र जनताले पनि भनेको बेलामा सेवा प्रवाह र विकासका पाटाहरू पाएको अनुभूति हुन्छ।
अहिलेको यो जुन सरकार छ नि दुई तिहाईको, र दुई तिहाईको सरकार भइरहँदा कतिपयले कर्मचारीकै कारणले गर्दा सोचे जस्तो चाहिँ सरकारको प्रगति भएन पनि भन्छन्। तपाईँ हुन त नेपाल सरकारको उपसचिव सरहको चाहिँ एकजना जिम्मेवार व्यक्ति हो, तर पनि यो अहिलेको देशको यो कर्मचारी तन्त्रबाट तपाईँ कतिको सन्तुष्ट हो? जनताले नबुझेको हो कि अझै चाहिँ चेन्ज हुनुपर्छ कर्मचारी, के लाग्छ व्यक्तिगत धारणा?
वास्तवमा यहाँले भन्दाखेरि मलाई पनि कर्मचारी सबै अझै चेन्ज भइसकेको अवस्था छैन। मानसिकता पुरानो छ, त्यो मानसिकतालाई नयाँ संरचनागत ढङ्गबाट अगाडि बढ्ने पहल गर्नुपर्छ। फेरि सबै कर्मचारी एउटै डालोमा हेर्न मिल्ने छैनन्। राम्रा कर्मचारी पनि छन्, त्यो भित्र नराम्रा कर्मचारी पनि छन्। नेतृत्वको लबी गरेर झोला भिरेर हिँडेर खाने कर्मचारीको एउटा ग्याङ पनि छ। विभिन्न सङ्घ सङ्गठन मञ्च फोरमको रूपमा धारण गरेर आफूलाई फाइदा लिने कर्मचारीको ग्रुप पनि छ। स्वाभिमान बचाएर आफूलाई भनेको ठाउँमा कार्यरत ठाउँमा खटिएर जिम्मेवारीका साथ काम गर्ने कर्मचारी पनि छन्। र यो विभिन्न पाटाका कर्मचारीहरू छन्। अब यहाँले भने जस्तो कर्मचारी नै गलत हुन् भन्ने कुरा छैन। केही कर्मचारीहरू आफ्नो गलत हुन सक्छन्, किनभने सबै कर्मचारीलाई एउटै डालोमा हाल्न सकिन्न। अनि अहिलेको स्थानीय तहमा आउने कर्मचारी भनेका सबै क्षेत्रका प्राविधिक, अप्राविधिक, प्रशासनिक, होइन, अब दक्षता एकदम हासिल गरेका, भर्खरै कोरा आएका, यो एउटै डालोमा हालिदिएको छ। त्यो एउटै डालोबाट अब त्यो विभिन्न कामको प्रकृति गर्नुपर्ने हुन्छ। पहिलाको जस्तो एउटा गाविस नगरपालिकामा कुनै एक दुई काम लिएर हिँडे हुन्थ्यो। अहिले त कृषि पनि यहीँ छ, शिक्षा पनि यहीँ छ, इन्जिनियरहरू पनि यहीँ छ, प्राविधिक पनि यहीँ छ, नापी पनि यहीँ छ, घर नक्सा पनि यहीँ छ, स्वास्थ्य पनि यहीँ छ, महिला बालबालिका यहीँ छ, ज्येष्ठ नागरिक यहीँ छ, वातावरण यहीँ छ, प्रविधि मैत्री बनाउने यहीँ छ, सूचना यहीँ छ। त्यसैले यो सबै संयन्त्रको काम स्थानीयमा गर्नुपर्ने हुन्छ। जस्तै एउटा नगरपालिका गाउँपालिकामा गर्नुपर्ने हुन्छ। त्यसैले यो कामको विविधता हेरेर विविध किसिमका कर्मचारीहरू हुन्छन् र त्यो सबै विविधतामा आउनलाई त उहाँहरूको यो समय लाग्छ र अहिले त्यो समय अनुसार चल्न पनि सक्नुपर्छ कर्मचारी।
समय लाग्छ।
अब कुनै कुनै कर्मचारीहरू अब त्यो जति प्रविधि मैत्री हुन नसक्नु, अहिले पनि कुनै कर्मचारीलाई स्मुथली कम्प्युटर टाइपिङ आउँदैन होला। अब प्रविधि मैत्री बनाउने भनेर मात्रै त उहाँलाई आउँदै आउँदैन, भएको कर्मचारी नै त्यही हो भने काममा कहीँ न कहीँ असहजता त भयो नि। त्यसैले यो समय लाग्छ। अब यसले गर्दा काम होइन
यसले गर्दा पनि काम देखिए छैन होला, होइन? भद्रगोल जस्तो भयो, विभिन्न क्षेत्रका कर्मचारीहरू अहिले चाहिँ समायोजनको क्रममा आइरहँदा त्यहाँ चाहिँ अनुभव सबै हिसाबले जोडिएर अहिले यो दुई तिहाईको सरकार सँगसँगै कर्मचारी नहिँडेको देखिन्छ। त्यसो भए यसको उदाहरण
होइन कर्मचारीहरू हिँड्नु भएको छ, त्यो नहिँडेको पनि होइन। तर के भयो भने आउँदा
तर जनताले त अनुभूति गरेका छैनन् र काम नगर्ने कर्मचारीलाई एउटा नीति बनाएर बाँध्ने हो कि जनता सचेत बन्ने हो लोकतन्त्रमा? धारणा के छ तपाईँ?
वास्तवमा जनता सचेत हुनुपर्छ, कर्मचारीले पनि नीतिअनुसार आफ्नो ऐन नियम पालन गरेर हिँड्नुपर्छ। कर्मचारी भनेको त सेवारत हो नि त, सरकारलाई आवश्यकता परेको ठाउँमा जाने हो, खटिने हो, काम गर्ने हो। त्यो वातावरण सहज अहिले बन्दै गएको छ। बन्दै गए पनि अब त्यो हामीले बुझाउन कतिको सक्छौँ। वास्तवमा कर्मचारी हामीसँग नयाँ त छैन, लोकसेवा आयोगले भर्खरै खुलाएर पठाएको अवस्था पनि छैन। पहिला भएका एउटा डालोमा भएका कर्मचारीलाई तीन भागमा बाँडेका छौँ हामीले। तीन भागमा बाँड्यौँ, सङ्घ, प्रदेश र स्थानीय तहमा बाँड्यौँ। एउटैमा थिए नि कर्मचारी त। अब त्यो एउटै डालोकोलाई बाँड्दाखेरि पक्कै पनि कहीँ धेरै भए कहीँ थोरै भएको छन् है। अलिकति सुविधा सम्पन्न सुगम ठाउँहरूमा आफूले रोजे समायोजन पश्चात उहाँहरू जाने क्रम छ। अन्य ठाउँमा कर्मचारीको अभावै अभाव भएको अवस्था छ। त्यसैले गर्दा काममा, सुशासनमा, सेवा प्रवाहमा प्रभाव त परिहाल्छ। यहाँले भने जस्तै त्यो ठ्याक्कै चाहिँ जस्तो हामी कहाँ अब 20 जना कहीँ कर्मचारी चाहिने ठाउँ हो भने त्यसमा 10 जना कर्मचारी हुँदा त कहीँ न कहीँ काममा प्रभाव त परिहाल्यो। त्यसैले यो कर्मचारी पनि एउटा पूर्णता पाउनुपर्ने, कर्मचारी पूर्णता भइसकेपछि उनीहरूलाई विज्ञ बनाउनु पर्ने, तालिम अभिकरण दिनुपर्ने, प्रविधि मैत्री बनाउनु पर्ने, अहिलेको संसारीय भन्छ नि, अहिलेको संरचना अनुसार चल्न सक्ने बनाउनु पर्यो। त्यो बन्नलाई 2-4 वर्ष अझै लाग्छ। र तर त्यो नहुँदैमा पनि कामै नजान्ने कर्मचारी आएको भने नआएको भने होइन, सबैले काम जान्नुभएको छ, जान्दै नजानेको कर्मचारी छैन। तर उहाँहरूले नयाँ परिवेशमा काम गर्न केही चाहिँ होइन सिक्नुपर्ने र केही अभ्यस्त हुनुपर्ने मात्रै हो। र त्यो अवस्थामा काममा केही प्रभाव परे पनि जनप्रतिनिधि प्लस कर्मचारी मिलेर थुप्रै कामहरू गर्न सकिन्छ। त्यसले चाहिँ खाने मुखलाई जुगाले छेक्दैन भन्छ नि। त्यसैले कर्मचारी 2-4 जना अभाव हुँदैमा होइन, 10-20% 40% अभाव हुँदैमा खाने मुखलाई जुङ्गाले छेक्दैन भने त्यो कर्मचारीको टिम र जनप्रतिनिधिको टिम मिल्यो भने काम हुन्छ, भएको पनि छ। हामी कहाँ पनि त्यही हो। हामीले पनि ए कर्मचारी छैनन् भनेर हामीले के काम गर्ने भनेर बसेका भए त हाम्रा पनि काम त हुँदैन थियो। तर हामीलाई त्यो अनुभूति त भएको अवस्था छैन। हामी स्मुथली कुनै पनि काम रोकेको अवस्था पनि छैन, रोकिने अवस्था पनि छैन। हामी बरु थोरै कर्मचारी हुँदा पनि बिहानको समयमा आएर काम गर्नुभएको छ, बेलुका कसैले 5 बजे भन्ने छैन, 6 बजेसम्म पनि गर्नुभएको छ। त्यसैले त्यो समयमा उहाँहरू भिडेको अवस्था छ र हामीले कर्मचारीहरूलाई पनि बेला बेलामा मोटिभेट गर्न सक्यो भने त्यो सहजता पाइन्छ र कर्मचारी थोरै भए भन्दैमा पनि काम रोकिँदैन भन्छु म।
जस्तो एकजना नागरिकलाई आफ्नो देशको माया लाग्छ, माटोको माया लाग्छ, त्यहाँ अनियमितता भयो भने बोल्छ र सम्बन्धित ठाउँमा उजुरी पनि दिन्छ। तर त्यही देशको एउटा जिम्मेवार नागरिक सरकारी ओहदामा पुग्छ, तर उसलाई त्यो माटो, त्यो देशको विकास भन्दा पनि पद र पैसासँग चाहिँ बढी चाहिँ माया लाग्छ। यो अलिकति यसले गर्दा पनि यो देश कता कता चाहिँ विकास नभएको हो कि, धेरै व्यवस्था परिवर्तन भएर पनि जनताले चाहिँ त्यो अनुभूति गर्न नसकेका हुन् कि जस्तो लाग्छ कता कता।
वास्तवमा यहाँले भनेको कुराको यो परिवेश हो। अब तछाड मछाड भन्छु म त। अब एउटा ए माथि पुग्यो भनेपछि म पनि माथि पुग्नै पर्छ, मैले पनि तडक भडक ल्याउनै पर्छ, मैले पनि घर महल बनाउनै पर्छ भन्ने यो अहमता हो। र यो अहमता अहिले तपाईँले भने जस्तै हामी कहाँ पनि छ भन्छु, व्यक्तिगत तर्फबाट भन्दा केही छ। सबै प्रवृत्तिका मान्छे त्यस्ता छैनन्, जनप्रतिनिधिहरू पनि राम्रा हुनुहुन्छ, कर्मचारीहरू पनि राम्रा हुनुहुन्छ र कर्मचारीहरूमा पनि सबै राम्रो त हुनुहुन्न होइन। लोभ लाल मोल्चा भनिन्छ नि, धन देख्दा महादेवका तीन नेत्र, ए एउटाले बङ्गला बनाऊ मैले बनाउनु पर्ने भन्ने मानसिकता छ अझै। त्यो मानसिकता चाहिँ त्याग्नुपर्छ। त्यो हरेक वर्गहरूमा छ, हरेक प्रशासन चलाउने संयन्त्रमा पनि छ, हरेक जनप्रतिनिधिहरूमा पनि कहीँ न कहीँ छ, छँदै छैन भन्ने होइन। र हामी कहाँ पनि अब कहिलेकाहीँ त्यस्ता कुराहरू हुँदै छैनन्, जिरो छ भनेर म भन्दिनँ, कहीँ कतै हुन सक्छन्, तर समग्रमा हेर्दा हामी कहाँ राम्रो छ होइन। त्यसलाई छोडेर पहिला काम र जनताको सेवा गरौँ र अरू कुरो हुँदै जान्छ भन्ने, यति हुँदाहुँदै पनि कहीँ न कतै त देखिन्छ सानातिना कुराहरू। त्यो के हो भने त्यो परिवेशले अठाएको हो। त्यो परिवेशलाई अब नितान्त आउट गर्नुपर्छ र त्यस्ता कुराहरूलाई विकासका बाधक बन्न सक्छन्, त्यस्ता कुराहरू सेवा प्रवाहमा ढिलासुस्ती हुनसक्छ र जनताले सुशासनको कमी गर्न सक्छ। त्यस्ता कुराको हाबी भयो भने त्यस्ता कुरा हुँदै हुन्न भन्छु, गराउनै हुँदैन। त्यस्ता कुरालाई कसैले प्रश्रय दिएर माथि लान पनि हुँदैन। तर हाम्रो त्यो संस्कार बनिसक्यो, हेर्नुहोस्, त्यो संस्कारले हामीलाई खिचेको छ क्या। त्यो खिचाइ अब त्याग्दै जानु पर्यो। तर तपाईँले मैले मात्रै त्यागेर त त्यो सम्भव छैन, केही सम्भव होला। यस्तो समूह चाहिँ आउन पर्यो, लहर आउन पर्यो। त्यो लहर आउँछ ढिलो चाँडो हेर्नुहोस्, त्यसपछि जनताले पूर्ण सुशासनको अनुभूति पाउँछन्, शून्य सहनशीलता हुन्छ, सुशासन हुन्छ यो देशमा र यो नगर पनि सुशासन मुक्त बन्छ र शून्य सहनशीलता भएर ओहो यस्तो पनि हुँदो रहेछ राम राज्य जस्तो भन्ने अनुभूति पायो भने बल्ल त्यो सेवा 100% सफल हुन्छ। नत्र काम गर्ने मान्छेको गल्ती कमजोरी हुन्छ। अनि हामी कहाँ हेपा प्रवृत्ति पनि छ, जसले काम गर्छ त्यसको जरो खन्ने प्रवृत्ति पनि छ नि। फेरि त्यो प्रवृत्तिको विकास हुनु हुँदैन। त्यो विकास भयो भने काम गर्ने मान्छेको होइन उत्प्रेरणा मोटिभेसन घट्छ, अनि त्यस्तै मान्छे अर्को काम गर्ने आउन अभाव हुन्छ, कर्मचारीमा व्यवस्था आउँछ।
जनप्रतिनिधि कर्मचारीमा मेल आउँदैन, एउटाले अर्कोतिर भन्यो त्यसको सुन्दिने, फेरि कसैले त्यो हामीले सुन्छौँ, एउटा कानले सुन्ने अर्को कानले मन्थन गर्ने हामी कहाँ छैन। ए यहाँ विकास भएन भने भएन भने किन भएन, त्यहाँ गएर कसैले हेर्दैन, भएन भएन भने ए त्यहाँ राम्रो काम भयो भन्छ, त्यो नराम्रो ठिकै भएको पनि राम्रो भन्दै गयो, होइन भएको हो कि होइन भनेर हेर्ने चलन हुनु पर्यो होइन। त्यो नराम्रो हो भने के कारणले नराम्रो हो भनेर मन्थन गर्न सक्नु पर्यो। एकले अर्कालाई मन्थन गरेर डिबेट वाद विवाद भइदियो भने त्यसको मन्थन निक्लन्छ, नत्र उही कागले कान लगायो भन्दै पछि लाग्यो भने कान लगाएको हो कि होइन कसैले खोजी त गरेन, त्यतापट्टि लाग्यो भने यी कुराहरू छाया पर्छन्। यहाँले भने जस्तो सुशासनका विकासमा पूर्ण सफलता, कर्मचारी सुशासन योग्य असल कर्मचारी बन्नमा बाधक हुन सक्छन्। यो बाधक हुन हुँदैन। हामीले समग्रता हेर्नुपर्छ। समग्रता हेरेर अहिलेको नयाँ परिवर्तित संरचनामा हामी सबै लाग्नुपर्छ। ऐन नियम सिस्टममा ल्याउने, प्रविधि मैत्री बनाउने, जनप्रतिनिधि कर्मचारी मन्थन गर्ने, छलफल गर्ने, पोजिटिभ आस्पेक्ट लिएर अगाडि बढ्नेतर्फ लाग्नुपर्छ र जनताले सुशासन र सेवा पाएको अनुभूति ल्याउनुपर्छ।
अब आज खास गरी बढी कर्मचारीकै कुरा गर्छौँ, किनकि अब तपाईँ उपसचिव जस्तो व्यक्ति र समग्र नगरको विकासप्रति जनताहरू जानकारी नै छन्। अब अर्को कुरो, जस्तो तपाईँहरू बौद्धिकताले भरिएको एउटा चाहिँ पढाइको एउटा ओहदामा पुगेर एउटा सरकारको चाहिँ प्रमुख पदमा बसेर काम गर्ने, विभिन्न देश विदेश पनि घुम्नुहुन्छ, त्यहाँको सिस्टम त्यहाँको प्रविधिसँग तपाईँहरू जानकार हुनुहुन्छ। तर तपाईँहरू विदेश पुगिरहँदा र नेपालमा एउटा स्थायी सरकारको रूपमा रहेको कर्मचारीको तलब खाइरहँदा हिंताबोध हुँदैन? अरूको त देशको विकास र नेपालको यो सिस्टम प्रणाली देख्दाखेरि?
वास्तवमा होइन, हाम्रो देशमा पनि विकासै नभएको भन्ने होइन, विकास कसरी भयो भन्ने हो, विकास दिगो विकास हुनु पर्यो भन्ने हो, योजनाबद्ध विकास ल्याउनु पर्यो भन्ने हो। योजनाबद्ध र दिगो विकासले एकपछि अर्को सिस्टममा जान्छ के अरे, र हामी कहाँ आज भयो फेरि 2-4 वर्षपछि त्यही भत्काइन्छ, त्यो योजनाबद्ध भएन। विकासै नभएको भन्ने होइन। पहिलाको हाम्रो 50 वर्षको हिस्ट्री हेऱ्यो र अहिले हेऱ्यो भने त्यो त हजुरले भने जस्तो अब पूर्वीय दर्शनका देशहरूमा होइन, अब खाडी राज्यहरू होला, अस्ट्रेलिया, अमेरिका, जापान होलान्, सिङ्गापुरै होला, अब यी देशहरूमा पचासौँ सयौँ वर्ष अगाडि भएको थियो। जस्तो इस्ट इन्डिया कम्पनी अङ्ग्रेज शासन हुँदा भारतमा हेर्नुहोस् त कति वर्ष अगाडि विकास भएको। त्यसैले त्यो विकास भएपछि हामी कहाँ थियौँ र अहिले कहाँ छौँ, हामी पनि फड्को मारेका छौँ। तर कि हाम्रो विकास कस्तो हुनु पर्यो भने हामीले त के गर्न थाल्यौँ भने योजना बनाइन्छ, त्यो एकातिर दराजमा लगेर थन्क्यो, ठुला ठुला प्लान बनाइन्छ, ए यस्तो गरौँ उसो गरौँ भनेर गरिन्छ, त्यसलाई कसैले कोट्याएर अर्कोपट्टि हेर्दैन, फेरि नयाँ आयो, फेरि नयाँ मान्छेले फेरि नयाँ योजना बनाउँछ। तर पुरानो कस्तो थियो भनेर हामी फर्केर हेरेनौँ, नयाँ आउँदा बित्तिकै नयाँ ठाउँमा हामी झ्याम्मा हाम फाल्यौँ र पुरानो स्थितिलाई हामीले निरन्तरता दिन कहीँ सक्यौँ कहीँ सकेनौँ। त्यो नसक्दाखेरि हाम्रा योजनाहरू दीर्घकालीन भएनन्, हाम्रा योजनाहरू विकासकालीन भएनन्, हाम्रा योजनाहरू युगौँ युग चल्ने हुनु पर्यो। त्यो दूरदर्शन नीति लिन पर्यो। त्यो नीति लिँदा बित्तिकै के हुन्छ भने जस्तो यहाँलाई भने जस्तो भूउपयोग नीति हामीले बनाउन सकेका छैनौँ, ऐन अहिलेसम्म नीति सामान्य आयो। अब भूमि प्रयोग कसरी गर्ने भन्ने ऐन अझ आउन सकेका छैन। जहाँ पायो त्यहीँ घर बनाए भयो, जहाँ पायो त्यहीँ खेती गरे भयो, जहाँ पायो त्यहीँ उद्योग कल कारखाना राखे भयो, मलाई जहाँ मन लाग्यो तपाईँलाई मन लाग्यो त्यहीँ लगेर टपक्क राख्थेँ नि है। त्यस्ता कानुनहरू ल्याउनु पर्यो। त्यो ल्याउँदा बित्तिकै एउटा सिस्टममा बाँधिन्छ, ऐन नियममा बाँधिन्छ र योजना त्यस्तो आउन पर्यो कि पहिलाका योजनाहरूलाई पनि कसरी थियो भनेर निरन्तरता दिन सक्नु पर्यो। नयाँ आउँछ फेरि नयाँ परिवेशबाट जाने, यो सिस्टमले चाहिँ विकास त्यस्तो नदेखिएको हो। नत्र अरू देशको फड्कोमा हाम्रो देशमा पनि अगाडि नै छ नि। जस्तो सूचना प्रविधिमा हामी अगाडि नै छौँ। इन्डियामा अरू देशमा आजभन्दा अगाडि धेरै पहिला सूचना प्रविधि थियो, ती सबै देशलाई हामी जितिसक्यौँ सूचना प्रविधिमा। अनि अब यसरी बढ्न पर्यो होइन। अब हाइड्रो पावरमा त्यसरी जान पर्यो, बाटोघाटोमा त्यसरी जान पर्यो, सामाजिक सशक्तिकरणका कार्यक्रममा त्यसरी जान पर्यो। हामी अहिले सामाजिक सशक्तिकरणमा पनि अगाडि छौँ। पहिला मान्छेलाई बोल्न यता हिचकिचाउन थियो भने यो सामाजिक सशक्तिकरण आयो नि, यो चेन्जले त राज्य व्यवस्था यत्रो परिवर्तन भयो। त्यसैले गर्दा मान्छेहरू सामाजिक सशक्तिकरणतिर आए। अहिले कोही जान्दैन भने पनि केही न केही गाउँठाउँमा गएर खोदल्यो सोध्यो भने पनि उहाँहरूले सजिलै भन्ने, ए यस्तो रहेछ भन्ने केही न केही जानकार भएको हामी पाउँछौँ। यो भनेको पनि विकास हो। हाम्रोमा बाटाघाटा अब भोलि पर्याप्त मात्रामा स्रोत भएको हाम्रो देश, हाम्रो मुलुक, त्यहाँ नहुने सम्भावना हामी कहाँ केही पनि छैन। त्यसैले त्यो उनीहरू पनि धेरै खटे, उनीहरूले आर्थिक सङ्कलन गरे, हामी अर्थतन्त्र बल्ल सङ्कलन गर्नेतर्फ लागेका छौँ र अर्थतन्त्र जति सङ्कलन गर्दै गयौँ त्यति विकास हुने हो। खालि हाम्रो अर्को ट्रेन्ड के भयो भने अर्काको मुखी हुने, अब विदेशले डोनरले ल्याइदिन्छ र हामी गरौँला, यसरी कहिले पनि विकास हुँदैन। हामी त आफै गर्ने, दिए दिन्छ, नदिए नदिन्छ, उसको स्वाभिमान खुसी। त्यसरी हाम्रो अर्थतन्त्र हामी नै बनाउने हो, हाम्रो गाउँ हामी नै बनाउने हो, हाम्रो विकास हामीले गर्ने हो, हामीलाई चाहिने पैसा हामीले जम्मा गर्ने हो। र यो सबै विकास सुशासनयुक्त हुनु पर्यो, जिरो टोलरेन्स, भ्रष्टाचारमुक्त किसिमले हुनु पर्यो भन्ने अभियान सबैले बुझ्यौँ, लाग्यौँ, गऱ्यौँ भने यो सहज छ। विकास हुँदै गएको छ, तर योभन्दा चमत्कारी विकास हुन्छ। नत्र भने विकास त अब एक युग फेरिन्छ, अर्को युग फेरिन्छ, पक्कै हुन कर लाग्छ। यहाँले भने जस्तो विकास नहुने भन्ने छैन, हुन्छ हामी कहाँ पनि।
अब विश्वको अब अन्तिममा छौँ हामी। विश्वको एउटा कर्मचारी तन्त्रको कुरा गर्दा विश्वमा विभिन्न विचारधाराको आफ्नो प्रकारको राज्य छ र त्यही प्रकारको कर्मचारी पनि छन् र देशमा लोकतन्त्र आएको छ, जनतालाई लोकतन्त्र आयो। कर्मचारीलाई चाहिँ हिजो बिहान राणा शासनमा बसेका कर्मचारी, पञ्चायतमा बसेका कर्मचारी अथवा चाहिँ राजाको शासनमा बसेका कर्मचारी र लोकतन्त्रको शासनमा बसेको कर्मचारीलाई लोकतन्त्र आएको छ कि छैन, त्यसमा कतिको फरक छ?
वास्तवमा यहाँले भने जस्तै अब कतिपय हामी कहाँ पुराना डालाका कर्मचारी पनि हुनुहुन्छ, जस्तो राजसेवा प्रसादका होइन कर्मचारीहरू पनि यता आउनुभयो। अनि त्यसपछि अब एउटा खेमाबाट प्रवेश गरेर फेरि अर्को डालोमा जाँदाखेरि उहाँहरूलाई कामको प्रवृत्ति र गराइमा केही फरक आउँछ, तर हुँदै नहुने भन्ने होइन। आखिरी उहाँहरू पनि कर्मचारी हो, केही न केही सिकाइ सिक्न खोजेपछि त्यो भइहाल्छ। तर कहिलेकाहीँ यहाँले भने जस्तो सबै काम हुन सक्दैन क्या, फेरि सबै समग्र जाने जस्तो त हुँदैन, उहाँहरूलाई समय लाग्छ र त्यो समय
छिटो छिटो व्यवस्था चेन्ज गर्दा अलिकति गाह्रो पनि हुन्छ होइन?
अब केही गाह्रो पनि पर्छ। तर अब व्यवस्था चेन्ज हुँदैमा कर्मचारीको आमूल परिवर्तन हुने भन्ने होइन। त्यही व्यवस्थामा फेरि रम्न जान्नु पऱ्यो नि कर्मचारी भएपछि। पुराना कर्मचारी नयाँ व्यवस्था आयो भने नयाँ व्यवस्थामा हिँड्नु पऱ्यो। अहिले अब सङ्घ प्रदेश र स्थानीय आयो भने संरचनै चेन्ज हुँदा संरचना चेन्ज भएर आफ्नो आफ्नो ठाउँमा बसेर काम गर्नु पऱ्यो। त्यसैले अहम त त्याग्न पऱ्यो। हामी कर्मचारी हौँ, हामी राष्ट्र सेवक हौँ भन्ने जसलाई अनुभूति हुन्छ उसले फुरुफुरु काम गरिरहेको छ, काम पनि गर्छ। होइन अब हामी त यही भनेर जसलाई जागिर खानका लागि मात्रै अवस्था भएको छ भने उसले जागिर खाने मात्रै काम गर्छ। तर अहिले काम गर्ने नै कर्मचारी छन् भन्छु मैले। चाहे त्यस्तो गर्ने केही कर्मचारीको हुनुहोला थोरै, किनभने सबै बराबर त छैनन्। त्यसैले काम सिक्नुपर्छ, सिकाउनुपर्छ र राज्यले भनेको दिएको र ऐन कानुन अनुसार तोकिएका ठाउँमा काम गर्नुपर्छ र काम नगर्ने भन्ने छैन। अब हामी कहाँ त अब एउटा खेमाको कर्मचारी एउटा डालोबाट तिनवटा डालामा बाँडिएछ। त्यसैले तिनवटा डालामा बाँडेर पनि कर्मचारीले त नयाँ संरचना गरेर काम गरेकै अवस्था छ। त्यसैले काम गरेनन् भन्न मिल्दैन। बरु हामीले कतिपय सिस्टममा ल्याउन सकेनौँ कि अब राज्यले सरकारले चाहँदा चाहँदै पनि ऐन नियमहरू रिक्तता बनाएर सेवा सुविधा न्यूनतम दिनुपर्ने त्यो बिचमा दिन नसकेको हो कि, मोटिभेटका कुराहरू, उत्प्रेरणाका कुराहरू, त्यो कुराले गर्दा पनि कर्मचारीमा कहिलेकाहीँ तिक्तता आउनु, अलिकति डिबेट छलफल आउनु स्वाभाविक भएको हुनसक्छ।
अब अन्तिममा चाहिँ अब धेरै कुरो कर्मचारी तन्त्र र देशको सिस्टमसँग हामी जोडिएर कुराकानी गऱ्यौँ। अब अन्तिममा तपाईँ बुद्धभूमि नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत हो। अब चालु आर्थिक वर्षको पनि लगभग लगभग अन्तिम समयमा चाहिँ आएको अवस्था हो र समग्र यो वर्षको विकास बजेट कति खर्च भयो र समग्र चाहिँ यो नगरले यो वर्ष के केमा मुहार फेर्यो र गत वर्षभन्दा यस वर्ष अलिकति फरक ढङ्गले सेवा प्रवाहमा चाहिँ कसरी अगाडि बढ्नुभयो, यी कुराहरू बताउनुहोस्।
वास्तवमा यहाँले भने जस्तो अब यही आवाको 75-76 भन्छु, यो आवाको समग्र बजेट चाहिँ 73 करोड थियो हाम्रो। त्यसमा अब सबै बजेट अनुसारै हुने भए विभिन्न बुँदाहरू। यसबाहेक विभिन्न हस्तान्तरित कार्यक्रमहरू हुन्छन्। राष्ट्रपति चुरे संरक्षण, तराई मधेस समृद्ध कार्यक्रम, संसदीय विकास कोष र अन्य हस्तान्तरित कार्यक्रमबाट आएका बजेटहरू पनि थपिए। कतिपय शिक्षाका बजेटहरू थपिए, कृषि, पशु, शाखा, स्वास्थ्य यिनीहरू बजेट थपिँदै आए। अघि भनेका बुँदाहरू जस्तै बजेटहरू थपियो। र यो सबै बजेटहरू कुनै पूर्वाधार विकासमा आउँछन्, कुनै ताल तलैया, कुनै चुरे संरक्षण, कोही खानेपानी, कोही शिक्षा, स्वास्थ्य, कृषिका सेक्टरहरू भएर आउँछन्। र आउने क्रममा हामीले अहिले समग्र हेर्दाखेरि केही समय खोला नाला अलि ढिलो खुलेको हुनाले अन्यभन्दा फेरि हामी अगाडि थियौँ। त्यसैले गर्दा हामी कहाँ खासै अब विकासले प्रभावित पारेन, विकास भयो। अहिले पनि हाम्रा लगभग लगभग यहाँले भने जस्तो हामीले चालु खर्च चाहिँ 61% भइसकेको अवस्था छ र पुँजीगत खर्च चाहिँ 25%, यो वैशाख मसान्तरसम्मको रेकर्ड हो हाम्रो, 25% भइसकेको छ र एभरेजमा हामी चाहिँ अब 41-42 को हाराहारीमा खर्चमा छौँ, समग्र खर्चको कुरा गर्दा। अब यो महिना एकदम पिक our हो, यो जेठको एज अ होल गर्दाखेरि अहिलेसम्म पनि जेठको हामीले यो बिचको 15 दिनको ल्याएको छैनौँ र यो महिनामा पनि धेरै खर्चहरू हामी गरिसकेका छौँ। कार्यक्रम गरेर पूर्वाधार विकास लक्षित कार्यक्रमहरू सम्पन्न गरेर खर्च हुने काम भइसक्यो।
सन्तोषजनक हो कि नै? जस्तो अहिले 41%
यो यहाँले भन्दा भन्दा यो पनि सन्तोषजनक होइन। अब 2 महिनाको पिरियड छ, 1.5 महिना छ नि जम्मा, यो पनि सन्तोषजनक होइन। तर एज अ होलमा अहिले त्यो ढुङ्गागिटी बालुवा अलि पछि खुलेको हुनाले समग्रता हेर्दाखेरि एउटा बहाना पनि होइन।
एउटा बहाना बन्यो,
आखिरी मान्छेलाई पूर्वाधार विकास संरचना बनाउनु त ढुङ्गागिटी बालुवा नभई त हुँदैन, बाटो बनाउनु पर्यो।
तर गत वर्षै पनि यस्तै हुन्थ्यो, ढुङ्गा गिट्टी बालुवा खोले पनि।
अनि अनि
तर यसपालि चाहिँ कता कता हुन त यो फेरि राष्ट्रव्यापी समस्या पनि हो। केन्द्रीय सरकारको कुरा गर्ने हो भने निकै कम खर्च भएको छ। अहिले अर्थविदहरूले टिप्पणी गरेका छन्, दुई तिहाईको सरकारले पनि बजेटलाई खर्च गर्न सकेन, कामै लाएन भन्ने प्रकारको तर्क त छ। तर अहिले एउटा यो बहानाको रूपमा यो किन खर्च भएन भन्दा ढुङ्गा गिट्टी बालुवा समयमा खुलेन।
त्यो पनि हो, त्यो पनि केही बहाना पनि हुनसक्छ र यथार्थ पनि हो, यो दुवै जोडिएको छ। तर हाम्रो कपिलवस्तुको भ्यूमा मात्रै हो। यहाँले भने जस्तो रूपन्देही नवलपरासीमा यो समस्या थिएन, दाङतिर पनि थिएन, पहिले खुलेको थियो, तर विकास हुनुपर्थ्यो। मान्छेहरू अब हरेक ठेकदारदेखि लिएर उपभोक्ता समिति कहिले कहिले बहानाबाजी गरेर काममा, किनभने धेरै ठाउँमा ठेकदारहरूले धेरै ठाउँमा ठेक्का लिएको पनि हुनसक्छ, त्यो गर्दाखेरि एउटाको काम अर्कोले नभएर हुनसक्छ। तर हाम्रोमा अब अधिकांश कामहरू अब सकिन लागेको अवस्था छ र केही पछि आएका हस्तान्तरित कार्यक्रमहरूको ठेक्कापट्टा पनि अलि पछि भएको हुनाले त्यो काम केही सकिन्न कि भन्ने हामी एनालाइसिस गरेका छौँ, विश्लेषण गरेका छौँ। सकभर अब सबै सक्न पाए राम्रो हुन्थ्यो भन्ने हामी एकदम उत्प्रेरित छौँ, कोसिस गरेका छौँ र जनप्रतिनिधि कर्मचारीको टिम लागि परेको छ, प्राविधिक टिमहरू पनि खटिनु भएको छ। यसो गर्दा पनि हामीले अहिलेसम्म सालाखाला एज अ होलमा समरीमा त्यही 41% जति एज अ होल पुँजीगत र चालु दुवै मिलाएर 41% जति हाम्रो खर्च भएको अवस्था छ र समग्रमा हामी सन्तुष्ट छौँ। किनभने कामको तरिका र धेरै योजनाहरू छ हामी कहाँ, फेरि साना साना योजना बनाइदिँदा पनि कर्मचारी र प्राविधिक टिम उपभोक्ताहरूलाई दुःखै हुन्छ। र अहिले हामीले के सोध्छ भने अबको 76-77 को आभामा जुन हामीले असार 10 भित्र हामी बजेट ल्याउँछौँ, हामीले कार्यपालिकाको बैठक बसेर 8 गते हाम्रो 5औँ नगरसभा गर्ने भनेर निर्णय भइसकेको अवस्था छ अगाडि नै। र त्यो 5औँ नगरसभा बस्दै गर्दा असारमा अब त्यहाँ अलिकति केही नयाँ कार्यक्रमहरू ल्याउने र नयाँ कार्यक्रममा बजेटको भोल्युम पनि केही बढ्छ पहिलाको भन्दा र त्यसरी लैजाने अवस्थामा छौँ। र अर्को सालमा यो ढुङ्गागिटी बालुवा पनि छिटो खुल्ने र अलि यस्ता समस्या हुन्नन् कि भन्ने हाम्रो सोच हो। यहाँले भने जस्तो फेरि पछि गरे हुन्छ भन्दै पछि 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 गरेर लैदिने हो भने त फेरि त्यो एकैचोटि काम बिस्तारै सकिँदै जान्थ्यो र खर्चको भोल्युम पनि बढ्दै जान्थ्यो र राम्रो पनि हुन्थ्यो।
अब त रातारात बढ्छ, अब त पानी आउँछ, अब रातारात विकास हुन्छ।
अब अझै छ 1.5 महिना भनेको अझै धेरै यो विकासका लागि गर्न सके सबै सकिन्छ, तर अब कतिको सकिन्छ भन्ने मात्रै कुरा हो।
उयो ओखलढुङ्गामा राष्ट्रपति जाने भनेपछि रातारात सडक पिच भए, अर्को दिन पानी आएर चाहिँ भताभुङ्गै भयो। एउटा विकासको एउटा नमुना हेर्ने हो भने नेपालमा अलिकति यो पनि त एउटा चुनौती छ नि त होइन? यो विकास बढी चाहिँ
वास्तवमा छ। यहाँले भने जस्तो विकासका विभिन्न तौर तरिकाहरू छन्, आयामहरू छन् र त्यो आयाममा हामी सबै जानुपर्छ। र अहिले तछाड र मछाड गर्दै जाने, तँलाई यहाँ चाहियो, तँलाई यहाँ चाहियो ला भनेर दिने विकासले पनि यो प्रभावित हुनसक्छ। र हाम्रोमा पनि अब त्यो अछुतो छैन, कहिलेकाहीँ मागेका आधारमा दिन्छौँ हामीले, होइन? यहाँ चाहियो भने त तुरुन्त त्यो योजना होइन, होइन? चाहियो भने ल त नि भन्यो राख्थ्यो। राख्दै जाँदाखेरि कुनै एकदमै राम्रा पिच गर्ने ठाउँ पनि पर्छन्। जस्तो कालोपत्रे कहाँ राख्ने हो भन्ने त्यसको पद्धति हुनु पऱ्यो। पहिला त्यो पूर्वाधार तयार गर्दै गएर आखिरीमा कालोपत्रे बन्ने हो। अब जनताको माग के हुन्छ भने तत्कालै चिल्लो बनाउन पाए भयो, कालोपत्रै नहुने अहिले भत्कने जस्तो छ, अब एकैचोटि बनाउँदा त्यो दब्न पनि सक्छ। त्यस्तो ठाउँमा कालोपत्रे गयो भने त्यो सान्दर्भिक थिएन होला, अर्को साल झन् अर्को साल जान सक्थ्यो। त्यो बेलामा जनताले पर्खन्न, माग आइहाल्छ। जबरजस्ती भए पनि त्यहाँ कालोपत्रे गर्दाखेरि कहिलेकाहीँ यहाँ पनि दबेका र कता कति दरार देखिएको समस्याहरू यहाँ छ।
फुटेका।
त्यो समस्या छ, त्यो समस्या छ भन्दैमा हामी फेरि चुप लागेर बस्दैनौँ। ठेकदारको हुन्छ, कोष हुन्छ, धरौटी हुन्छ, त्यहाँबाट परिपूर्ति गर्ने भनेको फेरि घुमाउरो बाटो जानु पऱ्यो नि, गर्दाखेरि सबैलाई समस्या हुन्छ। त्यसैले अब यो विकास, बजेट खर्चका कुराहरू, सामाजिक सशक्तिकरणका कुराहरू विभिन्न कार्यक्रमका कुराहरूमा सबै लागेर एउटा सिस्टममा र समय मिलाएर सबैले काम गर्ने हो भने समयमा सकिन्छ। यहाँले भने जस्तो हाम्रो पनि केही योजना पछि आएका हस्तान्तरित योजनाहरू सकिँदैनन्। समग्र रूपमा पुँजीगत 61 23-25% खर्च भएको छ भने चालु हाम्रो 61% भएको छ। समग्रमा 41% जति हाम्रो दुवै खर्चहरू अहिले भएको अवस्था छ। यो 76 वैशाख मसान्तरसम्मको डाटा हो। र
अब अन्तिममा एउटा मात्र प्रश्न, सेवा प्रवाहमा नगरपालिकाले जनतालाई सहज दिने क्रममा विगतभन्दा यसपालि केही परिवर्तन भयो कि उही पुरानै सेरोफेरोमा भयो, अथवा अब अर्को वर्ष केही अनुभूति के गर्छन् जनताले, यो बताइदिनुहोस्।
एकदम राम्रो प्रश्न गर्नुभयो, यहाँलाई धन्यवाद। वास्तवमा हामीले अहिले गत साल म पनि यहीँ थिएँ, त्योभन्दा अहिले केही परिवर्तन भएको अनुभूति गरेका छौँ। त्यसपछि लगत्तै हामीले डिजिटल नागरिक बडापत्र बनायौँ जनतालाई सूचित गर्न, थाहा पाउनलाई, र हाम्रा हरेक निर्णयहरू वेबसाइटमा, चाहे कार्यपालिका निर्णय होस्, चाहे बोलपत्रका निर्णय होस्, चाहे सूचनाका निर्णय होस्, चाहे ठेक्कापट्टाका होस्, वेबसाइटमा हेरेपछि त्यो सबैले हेर्न सुसूचित पाओस् भन्ने हो। अनि सम्पत्ति करका कुराहरू हामीले अनलाइन मार्फत सुरु गऱ्यौँ र अनलाइन मार्फतै वडा वडामा बिलहरू तिर्न मिल्ने, काट्न मिल्ने, सेवाग्राहीलाई नजिक वडा हो त्यो वडै कार्यालयबाट निम्तने गरी त्यहाँ जानेको परिपाटी हामीले मिलायौँ। अनि फेरि हरेक स्वास्थ्य चौकी र अहिले भर्खरै 13वटा चाहिँ माविहरूमा पनि हामीले ई हाजिरीको व्यवस्था गरेर अलिकति सुशासन कायम गर्नुपर्छ है, अलिकति नियमितता बनाउनुपर्छ है भनेर त्यो हामीले सम्पन्न गरिसकेका छौँ। र हाम्रो कार्यालयको सुरक्षा र जनताको सुरक्षाका लागि चेकका पोइन्टहरूका लागि हामीले अर्घाखाँची चोकका हाइवेमा र हाम्रो नगरपालिकाको प्यारामिटर र यो बुड्डी चोकमा केही समयपछि त्यहाँ केही बाँकी छ, यसमा हामीले सिसी क्यामेराहरू जडित गरेर सुसूचित गर्ने मौका पायौँ। फेरि हरेक सार्वजनिक चोक, बजार चोकहरूमा हामीले सोलर बत्तीहरू, सडक सोलर बत्तीहरू हामीले गत साल पनि राखेका थियौँ, अहिले पनि त्यो अलि धेरै मात्रामा राखेर त्यहाँ उज्यालो हामी बनाउँदैछौँ। र यसै गर्दा गर्दै अर्को हाम्रो रूप के भयो भने आन्तरिक आम्दानी, जस्तो सम्पत्ति कर, यहाँले भने जस्तो मालपोत, घर बाल, बाल बिटौरी कर, होइन, धेरै करहरूबाट, सेवा शुल्कहरू, दस्तुरहरूबाट हामीले आम्दानी गरेका छौँ। हाम्रो प्रक्षेपण के थियो, यो वर्ष 2 करोड 76 लाख हुने हाम्रो अनुमान थियो, तर हामीले यो ढुङ्गागिटी बालुवाहरूको ठेक्का पनि प्रतिस्पर्धा बढी गएर बढ्यो र केही अन्य आम्दानीका स्रोत भएर अहिलेसम्म 4 करोड जति हाम्रो वैशाख मसान्तरसम्म उठिसक्यो। 4 करोड, 2 करोड 76 लाख उठ्न पर्ने हो वर्षभरिमा, हामीले 4 करोड आम्दानी गरिसक्यौँ। यो जनताकै प्रभाव हो। उहाँहरूले समयमा यसरी नगरपालिकालाई विभिन्न कर, दस्तुर, सेवा शुल्कहरू नदिएको भए यसरी उठ्दैन थियो। यो सबै यहाँका बुद्धभूमि नगरवासीहरूलाई म धन्यवाद दिन चाहन्छु। अझ अर्को साल हामीले प्रक्षेपण गरेका छौँ यो 4 करोडभन्दा बढी आन्तरिक आम्दानी, र अहिले हामी 4 करोड उठाउन सफल भयौँ। र जति आन्तरिक आम्दानी बढ्दै जान्छ त्यति हामी नगरवासीहरू सबल हुन्छौँ, नगरपालिका पनि सबल हुन्छ भन्ने एउटा मान्यता राख्नुपर्छ। र यहाँहरूलाई सुशासनका कुरा, कामका कुराहरू, विकासका कुरा, काममा भएको कमी कमजोरी, हरेक क्षेत्रका कुराहरूलाई फोन गरेर, सम्पर्क गरेर अथवा कार्यालयमा आउन नसके वडा कार्यालय, वडाध्यक्ष र नगरपालिकामा पनि आउन नसके फोन नम्बरहरू छ, त्यसलाई सम्पर्क गरिदिनु भयो, आउन फुर्सद भ्याउनु भयो भने नगरपालिकामा आएर हामीलाई राय, सुझाव र निर्देशन सल्लाह दिनुभयो भने पक्कै पनि यस नगरीको विकास हुन्छ, समृद्धि हुन्छ र हरेक पाटाहरूमा मूल फुट्छ भन्छु म। यो पक्कै पनि बल्ल यसको मान्यता के हुन्छ भने सुखी खुसी नगरवासी भनेर हामी यसलाई मूर्त रूप दिन सक्छौँ।
अन्तिममा चाहिँ अब बिदा हुन्छ हामी।
धन्यवाद। यहाँले यसरी आज हाम्रो नगरपालिकामा आएर यसरी हाम्रा बुद्धभूमि नगरपालिकाका विकासका कुराहरू, बजेटका कुराहरू, सुशासनका कुराहरू, सेवा प्रवाहका कुराहरू, भ्रष्टाचारका कुराहरू, शून्य सहनशीलता कुराहरू, अन्य पाटाका विविध आयामहरूका कुराहरूमा सुनाउने, सुन्ने र मलाई पनि केही भन्ने मौका दिनुभयो। यसैले यहाँको मायादेवी टिभी टेलिभिजन र यहाँका टिम सबै र हजुर समेतलाई हार्दिक मुरीमुरी धन्यवाद दिन चाहन्छु। र मैले विनम्र अनुरोध हाम्रो नगरवासीलाई के गर्छु भने तपाईँहरू मनमा राखेर नबस्नुहोस्, कहीँ गलत भएको छ भने तुरुन्त सूचना सम्प्रेषण गर्नुहोस्, राम्रो भएको छ भने पनि यो राम्रो भएको छ भन्नुहोस्। कर तिर्न अनि आफ्नो सम्पत्तिको हित रक्षा गर्न, विकासका कामहरूमा गुणस्तर कायम गर्नमा कहिल्यै पनि त्यसमा कमी कमजोरी हुन नदिनुहोस्।
र सबै मिलेर लागेर यसलाई समृद्ध र सुखी नगरपालिका बनाउने प्रयास गरौँ भन्ने अनुरोध गर्दै यहाँको टिम र सबै सुन्ने श्रोतागणलाई हार्दिक हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्कार।
दर्शकवृन्द, तपाईँले हेरिसक्नु भएको छ आज अन्तर्वार्ता बुद्धभूमि नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मेघनाथ पाध्यासँग लिएको। कस्तो लाग्यो यो कुराकानी? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो ठेगाना हो कार्यक्रम स्थानीय विकास, सामुदायिक टेलिभिजन मायादेवी र mayadevi.online.com र रेडियो मायादेवी 106.1 मेगाहर्ज, जसको कार्यालय रहेको छ बाणुङ्गा नगरपालिका 4, सिद्धिपुर 4 नम्बर कपिलवस्तु। सही ठेगानामा पत्रचार गर्नुहोला भन्दै आजको बसाइबाट सम्पूर्ण युनिट बिदा चाहन्छ। नमस्कार।